लगानी बढाउने हाम्रो मुख्य ध्येय हुनुपर्छ। बागलुङको चाहिँ धोरपाटन बैठकले नै महासङ्घको सहजीकरणमा गर्ने गरी 10 अरब रुपियाँ चुक्ता पुँजीको चाहिँ लगानी कम्पनी स्थापना गर्ने निर्णय गरेको चाहिँ थियो। स्वदेशी पुँजी सङ्कलन गरी लगानी गर्न स्थापित Nepal Development Public Limited Company स्थापना भई काम पनि सुरु भइसकेको चाहिँ छ। म माननीय अर्थमन्त्रीज्यूलाई म यहाँ जानकारी गराउन चाहेँ, निजी क्षेत्रको तर्फबाट यो पब्लिक लिमिटेड कम्पनी जुन 10 अरबको कम्पनी सुरु भइसकेपछि त्यसपछि वास्तवमा निजी क्षेत्रले सुरु गरेको देखासिकीपछि नेपाल सरकारले जुन अल्टरनेटिभ फाइनान्स भनेर 1 खरबको जुन कम्पनी अगाडि बढाउने भनेर जुन कानुन चाहिँ ल्यायो, त्यो चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घको पहलपछि सरकारले बल्ल सुरु गरेको अवस्था चाहिँ थियो। यसले गर्दाखेरि निजी क्षेत्र वास्तवमा एक कदम अगाडि बढेर गएको कुरा पनि म माननीय अर्थमन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु। अहिले यही 10 अरबको चाहिँ क्यापिटललाई यदि हामी चाहिँ त्यसलाई सिड क्यापिटल अथवा इक्विटीको रूपमा मान्ने हो भने करिब 40-50 अरब बराबरको चाहिँ ठुला आयोजनाहरू वास्तवमा यही कम्पनी मार्फत चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ। यो कम्पनीमा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई अन्तर्गतका चाहिँ व्यवसायीहरू, च्याम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, एनआरएनका चाहिँ साथीहरू लगायत इन्डिभिजुअलहरू सहितको 77 जिल्लाकै सहभागितामा यो कम्पनी स्थापना भएको र काम सुरु गरिसकेको कुरा पनि म चाहिँ माननीय अर्थमन्त्रीज्यूलाई म यहाँ चाहिँ राख्न चाहिँ चाहेँ। र यसको दुईटा उद्देश्य थियो माननीय अर्थमन्त्रीज्यू। यसको दुईटा उद्देश्य के थियो भने नेपालको चाहिँ डोमेस्टिक पुँजी परिचालन चाहिँ गरेर पनि नेपालमा ठुला आयोजनाहरू चाहिँ सञ्चालन गर्न सकिन्छ है भन्ने एउटा म्यासेज चाहिँ दिनु थियो भने, अर्को एउटा म्यासेज चाहिँ के थियो भने नेपालमा चाहिँ केही पनि हुँदैन भन्ने जुन एउटा चाहिँ निजी क्षेत्र खास गरेर एउटा नेगेटिभ भाष्य जुन एउटा चाहिँ अगाडि बढिराखेको चाहिँ थियो, त्यस्तो होइन है। नेपालमा वास्तवमा चाहिँ धेरै सम्भावना चाहिँ छ र नेपालकै डोमेस्टिक पुँजी परिचालन गरेर पनि ठुलो म्यासेज चाहिँ दिन सकिन्छ भन्ने म्यासेज दिनु चाहिँ वास्तवमा यो कम्पनी सञ्चालन गर्नुको मुख्य उद्देश्य थियो। किनभने उद्योग वाणिज्य महासङ्घ एउटा निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले पनि यो एउटा चाहिँ लगानी प्रवर्धन र यहाँका चाहिँ अपर्च्युनिटीहरूलाई अगाडि बढाउनु चाहिँ एउटा हाम्रो दायित्व पनि छ भएको हुनाले म यो अलिकति एलाबोरेट चाहिँ गर्न चाहिँ चाहेँ। एफडिआईको हकमा हामीले अघिल्लो 30 वर्षमा भारत, चीन, हाम्रो 3 वर्षमा एफडिआईको हकमा हामीले पछिल्लो 3 वर्षमा भारत, चीन, युएई, कतार, स्पेन, थाइल्यान्ड लगायत धेरै मुलुकमा चाहिँ वास्तवमा चाहिँ हामीले बिजनेस समिटहरू पनि चाहिँ गऱ्यौँ र हरेक कार्यक्रममा धेरै विदेशी लगानीकर्ताहरूको सहभागिता चाहिँ रहेको थियो। उहाँहरू नेपालमा लगानी गर्नलाई उहाँहरू चाहनु भएको चाहिँ छ। नेपालमा एफडिआईको लागि पनि पूर्व शर्त हो सुशासन। गत वर्षको हाम्रो वार्षिक साधारण सभाको मुख्य थिम नै सुशासन चाहिँ थियो र हामीले गरेको सर्वेक्षणले सुशासन कायम नहुनु विकासको मुख्य बाधकका रूपमा देखिएको हुँदा हामीले उक्त विषय वास्तवमा थिमकै रूपमा चाहिँ उठाएको चाहिँ थियौँ। गत भदौको युवाहरूको आन्दोलनको मुख्य विषय पनि यही नै बन्यो। वर्तमान सरकार त्यसमा काम गरिरहेको छ जुन स्वागतयोग्य चाहिँ छ। दिगो सुशासनका लागि दुई उपाय अवलम्बन चाहिँ गर्न सकिन्छ। पहिलो, प्राविधिकको उच्चतम प्रयोग। अहिले आर्टिफिसियल इन्टेलिजेन्स संसारको स्वरूप नै परिवर्तन चाहिँ गर्ने गरी विकास भइरहेको चाहिँ छ। हामी सामान्य सुधारको माग गरिरहेका चाहिँ छौँ। हामी चाहिरहेका छौँ कि नागरिक एपबाट व्यवसाय दर्तादेखि सम्पूर्ण चाहिँ काम गर्न चाहिँ सकियोस्, त्यसतर्फ सरकारले पहल गरोस्। यसमा निजी क्षेत्र र दात्री निकायको पनि सहयोग रहन्छ। सुशासन अभिवृद्धिका लागि दोस्रो काम सदाचारलाई चाहिँ बढावा दिनु हो। महासङ्घ सधैँ सदाचार र पारदर्शितामा विश्वास गर्छ, सोही अनुसार काम गर्दै आएको छ। सरकारले पनि सोही अनुसार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह हो।